साथीहरू, म यति बेला जनकपुरमा आइपुगेको छु र मेरो पछाडि नेपालको एकमात्र रेल सेवा जनकपुरबाट भारतको जयनगरसम्म यो रेल जान्छ। रेल चढिरहनु भएको छ। यो भित्र पनि म अलिकति देखाउँछु, अलिकति चढेर। अब म जान्छु यहाँ। ओहो, यो चाहिँ रेल छ, एकदम राम्रो डिब्बा छ। सबैजना सिट पनि पाउनु भएको छ तपाईँहरूले है? सिट पाउनु भएछ दिदी हजुरले?
हाँ।
हजुर कहाँ जाने यो रेल चढेर?
हम सब पिपरारी चढ़लियै।
पिपरारी जाने?
हाँ।
कस्तो भइरहेछ त रेलमा टक्क सिट पाउँदा?
बड़ कस कस रहै छै कथी कहै सर।
है, रमाइलो भयो।
हाँ। हाँ।
ल, धेरै राम्रो। आउनु आउनु कस्तो राम्रो पनि लेखा छ, welcome to Nepal rail. यो चाहिँ नेपालको एउटा मात्रै रेल सेवा अहिले सञ्चालन छ। हुन त नेपाल सरकारको रेल विभागले पूर्वदेखि पश्चिमसम्म अनि चाइनाको केरुङसम्म र अरू थुप्रै ठाउँमा चाहिँ रेल सेवा सञ्चालन गर्ने योजना बनाइरहेको छ। र बिहान 8:30 बजेतिर चाहिँ भारतबाट जयनगरबाट चाहिँ यहाँ रेल आउँदो रहेछ। र रेलको तपाईँले भाडा देख्नुहुन्छ, परुवासम्म चाहिँ साधारणको 20 रुपियाँ अनि एसी कोचमा गयो भने 100 रुपियाँ पर्दो रहेछ। र जयनगरसम्म पुग्दाखेरि चाहिँ साधारणको 70 रुपियाँ र 350 रुपियाँ चाहिँ एसी को पर्दो रहेछ।
जयनगरदेखि बिजलपुरासम्म 34 किलोमिटर पोइन्टमा आउँछ। टोटली 52 किलोमिटर, जयनगरदेखि बिजलपुरासम्म 52 किलोमिटर।
हजुर कहाँ जान लाग्नु भएको?
जयनगर सर।
जयनगर। समय कति लाग्छ त्यहाँ जान?
जयनगरलाई 1 घन्टा।
1 घन्टा लाग्छ है। यो चाहिँ वर्षौँ पहिला सन् 1927तिर नेपालमा पहिलोपटक रेल सेवा सुरु भएको थियो। बिचमा लामो समय बन्द भयो र अस्ति 2078 साल चैतबाट यो रेल अत्याधुनिक प्रविधिसहित नयाँ लिग नयाँ डिब्बासहित सुरु भएको छ।
यहाँ लोग बाजार करने जाते हैं, यहाँ जाते हैं और यहाँ जनकपुर धाम घूमने जाते हैं। यही थोड़ा सा काठमांडू घूमने वाले भी लोग यहाँ आते हैं, इंडिया से भी नेपाल से भी उधर जाते हैं, दिल्ली पंजाब वगैरह जाते हैं। इसलिए मेन चीज़ है, लाइफ लाइन है यहाँ का।
उहाँ चाहिँ यो रेलको चालक हुनुहुन्छ र अहिले चाहिँ हामीसँग दक्ष दक्ष प्राविधिकहरू, दक्ष कामदारहरू नभएर भारतबाट नै उहाँहरू जस्तो चालकहरूलाई हायर गर्नुपर्ने अवस्था छ। Thank you so much भाइ, thank you.
नेपालमा हाम्रो गाडीहरू त धेरै छन्, अब रेल भनेको हाम्रो पहाड इलाका मान्छेले हाम्रो रेलै देखाएको छैनौँ। तर अहिले जनकपुरमा आउँदाखेरि रेल देख्दाखेरि हामीले चाहिँ एकदम गर्व लागेको छ।
तर अझै रेल पुरै हाम्रो तराई क्षेत्रमा पुर्याउँदा सरकारले भनौँ अथवा जनप्रतिनिधिहरूले पुगाउँदा पनि धेरै राम्रो हुन्थ्यो भन्ने एउटा अलिकति हाम्रो भावना छ।
नेपाल र भारतका यात्रुहरूको ओहोरदोहोरको एउटा माध्यम बनिरहेको छ यो जनकपुर जयनगर रेल सेवा। जनकपुरबाट रेल चढ्दै हुनुहुन्छ, कहाँसम्मको यात्रा?
प्रवासमा।
कस्तो भएको छ यो रेलले तपाईँहरूलाई ओहोरदोहोर गर्न, आवत जावत गर्न?
ए राम्रै छ।
पहली बार हम लोग आए हैं यहाँ नेपाल।
सुविधा के छ रेलमा?
बहुत अच्छी है, बहुत अच्छा है।
पहले नहीं आ पाते थे, अब जब से ये ट्रेन बनी है तब से हम लोग मतलब हर महीने 6 महीने या 3 महीने हम लोग आ जाते हैं। पहले बहुत दिक्कत होती थी आने के लिए।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.